दर्शकवृन्द, यति बेला हामी च्यासलमा छौँ, नेकपा एमालेको पार्टी कार्यालय अगाडि। यति बेला तनावग्रस्त स्थिति छ। मेरो आँखामा यो अश्रु ग्यासको असरले आँसु आँसु भएको छ, सास फेर्न गाह्रो स्थिति छ र त्यहाँ नेकपा एमालेको पार्टी कार्यालय अगाडि ढुङ्गामुढा भइरहेको छ। हामी तपाईँलाई देखाइरहेको छौँ अहिलेको दृश्य। नेकपा एमालेको पार्टी कार्यालय जो सत्तारूढ पार्टी पनि हो, हिजो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भएको सर अहिले यति बेला एक हवाई फायर हो, हवाई फायर भएको छ। नेकपा एमालेको पार्टी कार्यालय अगाडिको दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ, यो च्यासलको हो र एमाले पार्टी कार्यालय अगाडि ढुङ्गामुढा पनि भएको छ र यति बेला हवाई फायर पनि गरेको छ प्रहरीले। नेकपा एमालेको पार्टी कार्यालय अगाडि हवाई फायर भएको छ र यहाँबाट ढुङ्गामुढा भइरहेको छ। नेकपा एमालेको पार्टी कार्यालय यो देख्न सक्नुहुन्छ तपाईँ। यहाँ अहिले भर्खरै अश्रु ग्यास हाम्रो आँखामा आँसु आँसु देख्न सक्नुहुन्छ, सास फेर्न पनि गाह्रो परिरहेको छ। र यहाँ नेकपा एमालेको पार्टी कार्यालयभन्दा ठ्याक्कै पछाडिपट्टि युवाहरूले प्रदर्शनकारीहरूले आगजनी पनि गरेका छन् र यति बेला यो सुरक्षाको दृष्टिकोणले हेलमेट लाउनुपर्छ, यहाँ जे पनि हुनसक्छ, किनकि हामीले हिजो पनि हाम्रो आँखै अगाडि केही प्रदर्शनकारीहरू ढलेको देखेको छौँ। दर्शकवृन्द, यो नेकपा एमालेको पार्टी कार्यालय हो र अगाडिको च्यासलको यो दृश्य अगाडि देख्नुहुन्छ, त्यहाँ एकदमै उच्च मात्रामा प्रदर्शनकारीहरू छन् र प्रहरीले भित्रबाट पनि सुरक्षा दिइरहेको छ। नेकपा एमालेको पार्टी कार्यालयभित्र इँटा ढुङ्गा लगायतका यावत चिजहरू त्यहाँ देख्न सकिन्छ। यति बेला आँखा पोलिरहेको छ, यहाँ टायर र बाँसहरू बालेर भित्रै नेकपा एमालेको पार्टी कार्यालय भित्रै आगजनीको प्रयास भइरहेको छ। नेकपा एमाले आफै अहिले सरकारको नेतृत्व गरिरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले हिजो त्यो नेतृत्वको सरकारमाथिको सुरक्षाकर्मीले दमन गर्दाखेरि 19 जना निहत्थार नागरिकको हत्या भएको छ, मृत्यु भएको छ। यसबाट थप प्रदर्शनकारीहरू थप आक्रोशित भएका छन् र अहिले सरकारको नेतृत्व गरेको नेकपा एमालेको पार्टी कार्यालयमा ढुङ्गामुढा गरिरहेको अवस्था छ। दर्शक, तपाईँहरू हामी जाँदैछौँ। फायर पनि गरेको छ, प्रहरीले हवाई फायर गरिरहेको छ। नेकपा एमाले देखिरहेका छौँ र यहाँ प्रहरीले हवाई फायर गरिरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ यो नेकपा एमालेको पार्टी कार्यालय अगाडिको दृश्य हो। उतापट्टि प्रदर्शनकारीहरूको सङ्ख्या धेरै छ। हामी पनि यति बेला एकदम जोखिममा रहेर रिपोर्टिङ गरिरहेको छौँ। दर्शकवृन्द, सत्ताको नेतृत्वकर्ता नेकपा एमालेको पार्टी कार्यालयभित्र अहिले धुवाँ धुवाँको स्थिति छ। यहाँ अगाडि आगो बलिरहेको छ, यहाँबाट प्रदर्शनकारीहरू ढुङ्गामुढा गरिरहेका छन्। र आज नेकपा एमाले मात्रै होइन, विभिन्न नेताहरूको घरमा पनि प्रदर्शनकारीहरू गएको अवस्था छ र हामी अलिकति अगाडि जाउँ, र यो एकदमै त्राइमामयुक्त दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। एमालेको पार्टी कार्यालय अगाडिबाट भित्रबाट हवाई फायर पनि भएको छ र यताबाट केही युवाहरू आउँदैछन्, अझै आउँदैछन्। इँटा हान्ने क्रम पनि जारी छ। खास गरी पछिल्लो समय सामाजिक सञ्जाल बन्द भएपछि आक्रोशित युवाहरूले यस अगाडिको धेरै अगाडिदेखिको फ्रस्ट्रेसन व्यक्त गरेका छन् र अहिले नेकपा एमालेको पार्टी कार्यालय अगाडि रहेका प्रदर्शनकारीहरूले गेट पनि तोडिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो ममसा क्याफेको गेट तोडिएको छ। यहाँबाट प्रदर्शनकारीहरू भित्र छिर्न प्रयास गरिरहेका छन् केही युवाहरू र अश्रु ग्यासले गाह्रो बनाइरहेको छ। अश्रु ग्यासले त्यति बेला आँखा पोलिरहेको छ, सास फेर्न गाह्रो भइरहेको छ।
यो गेट अगाडि आउनुपर्छ क्या, गेट अगाडि।
ल तपाईँ ढोका खोलेर भित्र हेर्नु कसको प्रपर्टी रहेछ, अनि त्यसपछि थाहा हुन्छ।
सम्बन्धित तपाईँले मान्छेलाई किन गर्नुभएको छ?
प्रपर्टी कसको रहेछ भनेर।
यो यस्तो प्रपर्टीमा क्षति नगरिदिनुहोस् प्लिज, यस्तो प्रपर्टीमा क्षति नगरिदिनुहोस्, अर्काको प्रपर्टीमा क्षति नगरिदिनुहोस्, अर्काको प्रपर्टीमा क्षति नगर्नुहोस्, ढुङ्गा नहान्नुहोस्, तपाईँहरू सम्मानित हुनुपर्छ।
एमाले त्यो ढोका फोड्देऊ, भित्र आगो लगाइदेऊ, फोड्देऊ फोड्देऊ फोड्देऊ।
यो के हो?
प्रतिष्ठान एमालेको मिटिङ हल हो।
ल यो एमालेको मिटिङ हल भनेर प्रदर्शनकारीहरूले हानिरहेका छन् र नेकपा एमाले कार्यालय अगाडिको कस्तो स्थिति छ यहाँ।
नयाँ हुनुपर्छ, यो पुरानो होइन।
दर्शकहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडिपट्टि नेकपा एमालेको गेटबाट प्रदर्शनकारीहरू छिर्न खोजिरहेका छन् र यहाँ तनावको स्थिति बन्ने खतरा देखिँदैछ। प्रहरीहरू उताबाट एकदमै सतर्क अवस्थामा देखिन्छ र एमालेको यो अगाडिपट्टि आगजनी भइसकेको छ। दर्शक तपाईँ देख्नुहुन्छ एमालेको यो अगाडि सुरक्षा पोस्टमा आगजनी भइसकेको छ, आगो लाग्न थालिसकेको छ। अब भन्न सकिन्छ एमालेको पार्टी कार्यालयमा आग लागि भनेर, किनकि यहाँ आगो लागिसकेको छ। देख्न सक्नुहुन्छ तपाईँले, अलिकति जुम गरेर देखाउँ। र एमालेको ल प्रहरीले ह्यान्डसअप गरिसकेको छ, प्रहरीले छोडिदिइसकेको छ, पुलिसले छोडिसकेको छ। दर्शक नेकपा एमालेको पार्टी कार्यालयबाट पुलिस बाहिर नै देखिँदैछ। प्रदर्शनकारी प्रवेश गरिसकेका छन् र प्रहरी बाहिर प्रहरीले हात उठाइसकेको छ। नेकपा एमालेको पार्टी कार्यालयबाट प्रहरी बाहिर नै सङ्केत दिइसकेको छ र प्रदर्शनकारीहरूलाई पनि संयम हो, हामी बाहिर निस्किन्छौँ भनिरहेको छ। अगाडिको गेटमा नेकपा एमालेको प्रवेश गर्ने गेटमा प्रदर्शनकारीहरू बाक्लो मात्रामा उनीहरूको नियन्त्रणमा गेट गइसकेको छ। दर्शकबिन, सत्तारूढ नेकपा एमालेको पार्टी कार्यालय प्रदर्शनकारीले कब्जा गरिसकेका छन्। दर्शकबिन, यति बेला सेलिब्रेसन भइरहेको छ। नेकपा एमालेको गेटभित्र प्रदर्शनकारीहरू प्रवेश गरिसकेका छन्। म जानकारी गराउँछु त।